एमाले नेता सूर्य थापाको बिँडो थाम्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका चर्चित नेता ज्ञानेन्द्र शाही। कुनै बेला रवि र बालेनको प्रशंसा गरेर नथाक्ने ज्ञानेन्द्र एकाएक काङ्ग्रेस एमालेको पछि लागेको भन्दै सर्वत्र गालीको वर्षा। विदेशमा बस्ने नेपालीलाई सूर्य थापाकै शैलीमा गाली गर्दै ज्ञानेन्द्र शाहीले भने, विदेश बस्नेहरूलाई देशबारे केही थाहा छैन, ती हुल्लडबाज हुन्। दर्शकबिन, कुनै बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका चर्चित नेता ज्ञानेन्द्र शाही युवा पुस्तामाझ निकै लोकप्रिय नेता थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताले मात्र नभएर आम स्वतन्त्र युवाहरूले ज्ञानेन्द्र शाहीको प्रशंसा गर्दै आएका थिए। भ्रष्टाचार विरुद्ध कडा अभियान सञ्चालन गर्दै राजनीतिमा प्रवेश गरेका ज्ञानेन्द्र शाहीले जनताको मुद्दाहरू सडकदेखि सदनसम्म उठाउँदै चर्चा बटुलेका थिए। तर पछिल्लो समय प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले जनमुखी काम गरिरहेको अवस्थामा समेत एमाले काङ्ग्रेसको लहलहीमा लागेर सरकारको विरोध गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुकहरूले ज्ञानेन्द्र शाहीको चर्को आलोचना गरेका छन्। सरकार विरुद्ध कडा अभिव्यक्ति दिँदै गएपछि ज्ञानेन्द्र शाहीमाथि आलोचनाका स्वरहरू बढ्दै जाँदा ज्ञानेन्द्र शाहीले विदेशमा बस्ने नेपालीहरूलाई सूर्य थापाकै शैलीमा अपमानजनक टिप्पणी गरेका छन्। कुनै समय नेकपा एमालेका चर्चित नेता सूर्य थापाले विदेशमा बस्ने नेपालीहरूलाई भेडा जमात भन्दै अपमान गरेका थिए। त्यसकै शैलीमा ज्ञानेन्द्र शाहीले पनि विदेशमा बस्ने नेपालीहरूलाई केही नजानेको र नेपालको बारेमा केही नबुझेको भन्दै अपमान गरेका छन्। विदेशमा बसेर बालेन र रविलाई समर्थन गर्नेहरूले देशबारे बुझेकै छैनन्, विदेशमा बसेर हल्ला गर्नेहरूको पछाडि नलागौँ भन्दै ज्ञानेन्द्र शाहीले विदेशमा बस्ने नेपालीहरूलाई अपमान गरेका थिए। वार्षिक 14 खर्बभन्दा बढी रेमिटान्स पठाउने नेपालीहरूलाई ज्ञानेन्द्र शाहीले अपमान गर्ने भन्दै विदेशमा रहेका नेपालीहरू आक्रोशित बनिरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू पनि पछिल्लो समय ज्ञानेन्द्र शाहीले दिएको अभिव्यक्तिप्रति आक्रोशित बनेका छन्। यो सुन्नुहोस्, ज्ञानेन्द्र शाहीले विदेशमा बस्ने नेपालीहरूलाई यस्तो भनेका थिए।
विदेशमा बसेर नेपालको केही कुरा नबुझिकन अनि बढी जान्ने भने त्यसरी हुँदैन। स्पष्ट कुरा हो, क्लियर कुरा छ। हामीले अहिले पनि पार्किङ जहाँ पाए त्यही गर्न पाउनुपर्छ भन्ने छैन। देशको प्रधानमन्त्री तपाईँ हो, गृहमन्त्री तपाईँ हो, पार्किङको व्यवस्थापन गर्नुहोस्। तपाईँहरूका गाडी जहाँ पार्किङ हुन्छन् त्यहाँ अरू जनताका गाडी पनि पार्किङ हुन पाउनु पर्यो, पार्किङको व्यवस्थापन गर्नुहोस्।
त्यस्तै केही दिन अगाडि गणेश नेपालीको मृत्यु प्रकरणमा पनि रातभरि गणेशको उद्धारमा खटिएका गृहमन्त्री सुदन गुरुङलाई कन्टेन्ट क्रिएटर भन्दै प्रतिनिधि सभाको बैठकमा ज्ञानेन्द्र शाहीले अपमान गरेकोमा आलोचना गरिएको छ। दिनरात खटिएर बिरामीको उपचारमा संलग्न भएका गृहमन्त्रीलाई चर्चामा आउनका लागि क्यामेराको अगाडि चर्को स्वरमा बोलेको भन्दै ज्ञानेन्द्र शाहीको आलोचना गरिएको हो। घटना र विषयवस्तु बुझ्दै नबुझी पुरानो राजनीतिक दलहरूको लहलहीमा लागेर सरकार तथा मन्त्रीको विरोध गरेको भन्दै ज्ञानेन्द्र शाहीको आलोचना भएको छ।
तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर?
मलाई इच्छा छैन यहाँ कसैको लागि स्टन्टबाजी गर्नुलाई, आफ्नो देशको सेवा गर्न आएको।
चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर।
र राति एयरपोर्टमा आफै गएको। त्यसलाई स्टन्टबाजी भनेर भन्नुहुन्छ भने यस्तो स्टन्टबाजी सबैजनाकोबाट चाहियो।
मूलधारे मिडियालाई पत्रकार तथा युट्युबर महेश जैसीको कडा प्रहार। दर्शकबिन, सार्वजनिक ठाउँमा गाडी पार्किङ गर्दा सरकारले कारबाहीको प्रक्रिया अगाडि बढाएको विरोध गर्दै समाचार लेखेका मूलधारको मिडियालाई सबक सिकाउन हिजो मूलधारको मिडियाको गेट अगाडि गाडी पार्किङ राखेर विरोध गरिएको थियो। आफ्नो गेट अगाडि गाडी पार्किङ गरेकोमा प्रेस स्वतन्त्रता हनन भएको भन्दै मूलधारको मिडियाले विज्ञप्तिमाथि विज्ञप्ति निकालेपछि चर्चित युट्युबर महेश जैसीले कडा जवाब फर्काएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, आफ्नो मिडिया हाउस अगाडि एउटा गाडी रोक्दा एकैछिनमा क्रेन लगाएर उठाउनु पर्ने अनि जनता हिँड्ने र दैनिक हजारौं गाडी गुड्ने सडकमा मनपरी पार्किङ गर्दा चाहिँ खाली गराउन नपाइने, नो पार्किङमा पार्क गर्दा चाहिँ नगर प्रहरी र ट्राफिक प्रहरीले सम्मान गरिदिनु पर्ने, वा क्या पत्रकारिता मेरो देशका मूलधारे मिडियाको। आज आफ्नो मिडिया हाउस अगाडि केही घन्टा जाबो एउटा गाडी पार्क गर्दा तपाईलाई जति असहज भयो नि त्योभन्दा धेरै असहज हामी फुटपाथमा हिँड्नेहरूलाई पनि हुन्छ।
जब एकैछिन एकैछिन भन्दै सयौं सवारी नो पार्किङमा पार्क गर्छन् अनि दर्जनौं मान्छेले फुटपाथमै बोरा बिछाएर सामान बेच्न राख्छन्। मोटरसाइकल गाडी म पनि चलाउँछु, तर म नियमको पालना गरेर चलाउँछु। यदि जानी नजानी नियम उल्लङ्घन गरेछु भने सरकार र प्रहरीलाई गाली नगरी जरिवाना तिर्छु। तर यहाँ तपाईँ र तपाईँका मिडियाले कानुनको पालना गराउनुभन्दा नियम उल्लङ्घन गर्न प्रोत्साहन गर्नुभयो। जथाभावी पार्क गर्न पाउनुपर्छ भन्ने कुरालाई फैलाउनुभयो। यसबाट भलै केही मान्छेको सेन्टिमेन्ट त पाउनुहोला, तर छातीमा हात राखेर भन्दा सही गर्नु भएन। आज त्यसकै परिणाम तपाईहरूले भोग्नुभयो। अब यताबाट सिकेर नियमको पालना गराउनमा साथ दिनुहोला। विधिको शासन सबैका हकमा लागू हुनुपर्छ। हुन त निदाएको मान्छेलाई पो बिउजाउन सकिन्छ, निदाएको नाटक गर्नेलाई के बिउजाउनु, बुद्धि फिरोस् भन्दै नेपालको मूलधारको मिडियाहरूको बुद्धि फिर्नुपर्ने आशय व्यक्त गरेका छन्। महेश जैसीको यस स्ट्याटसलाई धेरै मानिसहरूले समर्थन गर्दै मूलधारको मिडिया पनि सुध्रिनुपर्ने बताएका छन्। यता चर्चित विश्लेषक मुमाराम खनालले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले नो पार्किङको नाममा अराजकता मचाउनुका साथसाथै मिडिया हाउसको गेटमा गाडी पार्किङ गरेर अराजकता मचाएको भन्दै कडा कारबाही गर्न माग गरेका छन्। त्यस्तै जेनजी अभियन्ताहरूले पनि प्रेस स्वतन्त्रताको हनन हुने गरी सरकारी पक्षले नै मिडिया हाउसको अगाडि गाडी पार्किङ गरेर अराजकता मचाएकोमा कानुनी राज्य भएको आभास दिलाउन आग्रह गरेका छन्। यता विभिन्न राजनीतिक दलले पनि मिडिया हाउसको अगाडि गाडी राखेर गल्ती गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, प्रचण्ड नेतृत्वको नेकपा लगायतका राजनीतिक दलले विज्ञप्ति निकाल्दै स्वतन्त्र पत्रकारिताको पक्षमा सबैलाई एकताबद्ध गर्न आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, प्रेस क्षेत्रलाई त्रसित बनाउने उद्देश्यबाट प्रेरित यस्ता र अन्य जुनसुकै कदमको राष्ट्रिय स्वतन्त्र पार्टी भर्त्सना गर्दछ। यी घटनाको तत्काल निष्पक्ष र सत्यतथ्य छानबिन गरी सम्पूर्ण सञ्चार माध्यमको भौतिक तथा मनोवैज्ञानिक सुरक्षा सुनिश्चित गर्न र यस्ता शङ्कास्पद गतिविधिमा संलग्न जोसुकै भए पनि तत्काल पहिचान गरी कानुन बमोजिम गर्न सरकार, गृह मन्त्रालय र सम्बन्धित सुरक्षा निकायको गम्भीर ध्यानाकर्षण गराउँछौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ। यता नेपाली काङ्ग्रेसले विज्ञप्ति निकाल्दै यो घटनालाई काङ्ग्रेसले स्वतन्त्र अभिव्यक्ति र लोकतान्त्रिक गतिविधिलाई त्रसित बनाउने कुत्सित मनसायबाट प्रेरित नियोजित घटनाको रूपमा लिएको छ। यस्तो प्रवृत्ति लोकतान्त्रिक मूल्य, विधिको शासन तथा नागरिक स्वतन्त्रतामाथिको गम्भीर प्रहार हो भन्ने नेपाली काङ्ग्रेसको ठहर छ। आतंकको यस शैलीको काङ्ग्रेस घोर निन्दा गर्दछ, काङ्ग्रेसको विज्ञप्तिमा भनिएको छ। त्यस्तै नेकपा एमाले यो कार्य लोकतन्त्र र प्रेस स्वतन्त्रतामाथि ठाडो प्रहार हो। स्वतन्त्र रूपमा समाचार सङ्कलन गर्न र सम्प्रेषण गर्न पाउने संवैधानिक अधिकारको सुनिश्चितता गर्न राज्यको दायित्व हो। पत्रकारलाई भयभीत बनाउने र कामको अवरोध पुर्याउने यो निन्दनीय र रहस्यमय घटनाको भर्त्सना गर्दछौँ, एमालेको विज्ञप्तिमा भनिएको छ। त्यस्तै प्रचण्ड नेतृत्वको नेकपाले जारी गरेको विज्ञप्तिमा प्रेसलाई तर्साएर सत्यलाई रोक्न सकिन्छ भन्ने सोच लोकतन्त्र विरोधी मानसिकता हो, यसलाई किमार्थ स्वीकार गर्न सकिन्न। राज्यको कमजोरी ढाकछोप गर्न आज जसरी मिडियामाथि हमला भएको छ, यसले लोकतन्त्रमाथि नै प्रहार गरेको छ, प्रचण्ड नेतृत्वको नेकपाले जारी गरेको विज्ञप्तिमा भनिएको छ।